आज चाहिँ म यो मुलाको चाहिँ सिन्की लाउन आँटेको छु। यो चाहिँ सुकाएको 4-5 दिन भइसक्यो। मैले चाहिँ यस्तो डल्लै सुकाएको। यसलाई अब म फर्स्टमा यहाँ हालेर पखाल्छु। यसको चाहिँ सिन्की हालौँ भनेर अस्ति नै कति 4 ढक लिएको, 4 ढकमा 20 केजी अट्यो होला। 20 केजी 5 केजी हुन्छ नि त एक ढकमा। 20 केजी मुलाको चाहिँ सिन्की हाल्न लागेको छु। सबै सुकेर यसको बिँडको निस्किसकेको छ। यसलाई त निस्किनलाई चाहिँ फाल्छु, यो रहनेलाई चाहिँ राखेर यसलाई पनि सिन्की गुन्द्रुक बनाइदिने। घाम पनि मजाले लागिरहेको छ। यस्तो घाममा चाहिँ मजाले बन्छ सिन्की, मजाले सुकेको छ। यी चाहिँ सबै पखाल्ने हो मजाले। ल एक बाटा नै भयो। धारामा पानी थापेर अब यसरी गरेर सबै पखाल्ने। यो चाहिँ मजाले पखाल्नुपर्छ यिनीहरू। म एक्लै छु त्यही भएर अप्ठ्यारो भयो। एक हातले धुन, एक हातले क्यामेरा समाउन। यसरी नै सबै धुनुपर्छ। म धोइसकेर चाहिँ देखाउँछु है त। दुईटा हातले धुनुपर्ने स्थिति आयो। ए सबै मुला पनि पखालेर सिद्धाएँ। अब यसलाई म कुट्छु। म चाहिँ अब यो चामलको ढोक्रोमा लगाएर चाहिँ डङ्की डङ्की यत्तिकै छुट्यो भने पो छिटिन्छ, त्यही भएर यो ढोक्रोभित्र चाहिँ लगाउँछु। कस्तो अप्ठ्यारो भयो। ढोक्रोभित्र लगाएर ढोक्रोमा यसरी लगाएर चाहिँ यसरी यसको दुलोलाई यस्तो गरेर अब म यसरी ढोक्रोभित्र लगाएको छु होइन। यो मुङ्ग्रोले चाहिँ म डङ्की डङ्कुर्छु क्या यहाँ यसरी। ल हेर्नुहोस्, यी ढोक्रोभित्र कुटेर यस्तो बनाएँ। सबै यसरी कुट्नुपर्छ, यसलाई पनि सबै यसरी कुट्नुपर्छ। सबै म कुटिसकेपछि देखाउँछु त। कस्तो थकाइ लाग्यो। फाइनली कुटेर पनि सिद्धाएँ, स्याहा नै भएँ। यस्तो मजाले कुटेको छु। यो अघि धोइसकेको छु मैले। मैले चाहिँ यहाँनिर बट्टाहरू तिनवटा ठुलो ठुलो रेडी गरेको छु, यसमा लगाउँछु। अब अटेन भने फेरि उता मसिनहरू पनि छ। अब यत्तिकै लगाउने यसलाई। ए ओहो भुइँमा पो झऱ्यो त हो। सबै यसरी मैले चाहिँ भुइँमा झर्छ भनेर बाटामाथि बट्टा राखेर चाहिँ लगाउँदैछु। यसलाई खाँद्नु पनि पर्छ, मिलाउनु पनि पर्छ मुनि। यसरी खाँद्ने। अब गाउँघरमा त पहिला पहिला पहाडतिर गाउँघरमा खाल्डा खनेर अनि खाल्डामा पराल बालेर खाल्डा तताएर केराको पात काटेर लगाएर चाहिँ खाँद्थे पहिला पहिला। आजभोलि पनि गाउँघर पहाडतिर त गर्छ नै होला त्यसरी नै। अब यो सहर बजारमा त कहाँदेखि खाल्डो ल्याउनु, कहाँदेखि खाल्डो खन्ने ठाउँ ल्याउनु। अनि यसरी बट्टामा खाँद्नुपर्छ, एकदमै राम्रो हुन्छ। यो अचार लगाए जस्तै त हो नि, अचार पनि हामी यसरी नै बट्टामा लगाएरै बनाएर खाइन्छ। र म चाहिँ सिन्की यसरी नै लगाउँछु, बट्टामा नै लगाउने गरेको छु। यसरी सबै काटेर अरे कुटेर चाहिँ यस्तो बनाएको छु कि मैले। अनि यसरी खाँद्नु सक्ने गरी खाँद्नुपर्छ। यस्तो भएको छ है, स्याहा नै भयो म त यति गरेको त। तिनटामा अट्छ कि क्या हो। ल यसरी लगाएँ, अब अर्कोमा लगाउँछु यसमा। ए गले। अब म चाहिँ खाँदिसकेर देखाउँछु है, किनभने लाउने यसरी नै हो। यसरी खाँदेर पनि सिद्धाइसक्यो, दुईटा ठुल्ठुलो र एउटा सानोमा। अब यसमा चाहिँ तातो पानी लाउनुपर्छ, एकदम तातो पानी भरिभरि लगाइदिने, त्यति भए हुन्छ। अब यसमा पनि म चाहिँ यो तरिकाले सिन्की लगाउँछु, अरूहरूको चाहिँ कस्तो कस्तो छ तरिका, आफ्नो आफ्नो तरिका होला। यसरी लगाउने तातो पानी भयो। त्यसमा पनि अब यो सानो, अब यसरी तातो पानी लगाएर चाहिँ भयो भयो। अलिक भरिभरि लगाइदिने भयो। अब यसमा चाहिँ बिर्को लगाएर राख्नुपर्छ र अनि सिन्कीको लागि चाहिँ 15-20 दिन, 20 दिन राख्नुपर्छ यसरी नै घाममा। म चाहिँ 20 दिन जति राख्छु। 20 दिनपछि चाहिँ निकाल्छु। 20 दिनपछि निकाल्दा कस्तो होला म 20 दिनपछि देखाउँछु है त। अब यो सिन्की निकालेपछि देखाउँछु कस्तो चाहिँ हुँदो रहेछ। ल यसरी मजाले बिर्को लगाएर राखेको छ। अब यो 15-20 दिनपछि, ए ल 15-20 दिनपछि निकालेर देखाउँछु। ल हेर्नुहोस्, अस्ति नै मैले मुला कुटेर लगाएको सिन्की यस्तो भएको छ। आज 20 दिन भइसकिसकेको छ। अब यसलाई चाहिँ म निकाल्छु। यस्तो भएको छ है। ओ कस्तो कडा कडा न कडा बास्ना आइरहेछ यसको, अमिलो भएछ है। ओहो कम्ता कडा आएको छैन, बास्ना पनि यस्तो भएको छ है। म चाहिँ अब यस्तो यो ढोक्रोमा चाहिँ, चामलको ढोक्रोमा चाहिँ यो यसरी निकाल्छु। यो चाहिँ मैले पहिला गुन्द्रुक सुकाएको हो। यस्तो निकाल्ने अब है, यसरी निकाल्ने हो। कस्तो कडा न कडा बास्ना आएको हो, अमिलो न अमिलो। म खनाइसकेपछि देखाउँछु है त। ल हेर्नुहोस् है, सबै मैले निकालेर यहाँ फिजाइसकेको छु। अनि यो मुनिको चाहिँ पानी थियो, त्यही भएर मैले यहाँनिर चालनमा चाहिँ तर्काएको छु। अनि यी बट्टाहरू पनि धोई पखाली गरेर सुकाएँ, यो फेरि अर्को साललाई काम दिन्छ। अब यो चाहिँ पानी यहाँ तर्किसकेपछि फेरि सुकाउँछु यसलाई म। यतातिर यस्तो सुकाइसकेको छु दुईवटा ढोक्रोमा। अब यसलाई आज चाहिँ म यत्तिकै छोड्छु, अनि भोलि चाहिँ फेरि यिनीहरूलाई म जुन चाहिँ ठुल्ठुलो छ नि यसलाई चाहिँ म मसिनो काट्छु, यस्तै बनाउँछु। मसिनो टुक्रा पारेर सुकायो भने छिटो सुक्छ पनि र पछि खानलाई पनि सजिलो हुन्छ। अब म भोलि चाहिँ टुक्राउँछु यसलाई। ल हेर्नुहोस् है, मैले चाहिँ सबै काटेर चाहिँ यस्तो बनाएको छु। दुईटामा छ यस्तो भएको छ है। यसरी मसिनो बनायो भने चाहिँ छिटो पनि सुक्छ अनि पछि खाने बेलामा पनि सजिलो, काटिराख्नु पर्दैन। एकदम अमिलो न अमिलो भएको छ यो सिन्की। यसरी सुकाउने हो। यो पनि यसरी दुईटामा सुकाएको छु। अलिक बाक्लो बाक्लो त भयो, अलिक ढिलो सुक्छ, तर आजभोलिको यो घामले त छिटै सुक्छ। फागुन अन्तिममा लगाएको, चैतमा मैले निकालेँ। जस 20 दिन, 20-21 दिनमा निकालेको हो यो। ल अब चाहिँ यसरी सुकाउने हो। म सुकेपछि मात्रै देखाउँछु। ल हेर्नुहोस्, यी अस्तिको मुलाको सिन्की त यति पो भयो, 20 केजी मुलाको सिन्की यस्तो दुईटा ढोक्रो खोलेर चाहिँ सुकाएको थिएँ। सुक्दा त लास्टमा त यति पो भयो। ए एकदम मजाले सुकेको छ। अब यो चाहिँ म एउटा बट्टामा लगाएर राख्छु, यो बट्टामा राख्छु म। अब यो वर्षभरि पुग्छ है। अबै हावा चलेर कस्तो हावा चलिरहेछ भने यस्तो घाम र हावा छ। 4 दिनमा त यस्तो झरम्मै सुक्यो। ए भित्र लगेर लगाउनु पर्यो। ल मैले भित्रै लिएँ, बाहिर त हावा चलेर त के हेर्नुहोस् त है कस्तो दामी भएको छ के, मजाले सुकेको छ। अब यो चाहिँ वर्षभरि खाने हो। 20 केजी मुलाको सिन्की त यति पो। यो सबै म अब बट्टामा लगाएर राख्ने हो। अब म लगाइसकेर देखाउँछु है त। ल हेर्नुहोस्, यी 20 केजी मुलाको सिन्की यत्रो बट्टामा एक बट्टा भयो। मैले सिन्की मुला खाँदाखेरि चाहिँ ठुल्ठुलो दुईटा बट्टा र अनि एउटा अलिक सानो बट्टामा चाहिँ 3 बट्टा खाँदैको थिएँ। सुक्दाखेरि त यति पो भएछ। र लु तपाईँहरूले पनि यसरी नै बनाएर खानु होला, यसरी नै बनाएर चाहिँ राख्नु होला, वर्षभरि पुग्छ। प्रायः जसो सबैलाई बनाउन आउँछ, कसै कसैलाई बनाउन आउँदैन। यसरी नै बनाउनु होला, सजिलो छ। र मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।